गुड मर्निङ सबैजनालाई, welcome back GC family vlog। फेरि एउटा नयाँ भिडियो लिएर हजुरहरूसँग आइसकेको छु साथीहरू। म चाहिँ दियोरको बिहे खान आएको छु। हजुरहरूलाई थाहा छ मैले भ्लग बनाएको छु नि त, अपलोड चाहिँ गरेको छैन साथीहरू। के गर्ने अब, यहाँ तामझाम भइरहेको छ। अनि हिजो चाहिँ मैले नेल्स हालेर आएको छु साथीहरू। कस्तो छ मेरो नेल्स, प्लिज हेर्नु कस्तो कस्तो लागिरहेछ मेरो नेल्स। बिहेमा दियोरको बिहेको लागि मैले नेल्स हालेको, नेल्स त हालियो साथीहरू, पानीको काम गर्न परेछ, उकेला जस्तो छ। यो चाहिँ मैले प्रगत नगरमा हालेको साथीहरू। ऊ चाहिँ मेरो छोरा अनि ऊ मेरो छोरी। निनी घरमा टिभी हेर्दैछ साथीहरू। म चाहिँ घरमा काम साम गर्दैछु, सरसफाइ गरेर भ्याएँ। अब दिदीहरू चाहिँ दुबोको माला खोज्न जानुभएको छ। यता गाउँमा त घाम लाग्दैन, घाम लाग्न चाहिँ इम्पोसिबल साथीहरू, के गर्ने। यहाँ चाहिँ हाम्रो बाबुको बिहेको लागि टेन्ट लगाएको छ। यो चाहिँ हाम्रो भान्साघर, यो चाहिँ हाम्रो घर। हाम्रो घर चाहिँ सानो चुटुक्क परेको छ साथीहरू। कुनै दिन पैसा कमायौँ भने भविष्यमा एउटा घर बनाउने सपना छ। अनि यो चाहिँ हाम्रो बाबुको जग्गाको लागि यो केरा, अनि यो चाहिँ कुर्चीहरू, अनि यो भाँडाहरू। यहाँ चाहिँ मैले भर्खरै घर चाहिँ पोछा लगाएर तनासना मिलाएर सफा गरेको छु। अहिले दिदीहरू चाहिँ दुबो खोजेर आउनुहुन्छ। यहाँ चाहिँ मेरी गङ्गु दिदी बोडी केलाउँदैछिन्।
हाम्रो गङ्गुली छोरा म नि आउँदैन है।
ऊ चाहिँ मेरो उहाँ माइतमा लुरी हुनुहुन्छ नि, त्यस्तै खालको गङ्गु दिदी हुनुहुन्छ क्या।
गङ्गुली चिया खायौ? चिया खाऊ?
रोटी बनाउने कराई एहरू मम्मी यस्तो कराई छ, यो तरकारी पकाउन मिल्थेन नि त हिजो।
अहिले त ल्याएको नि सानो।
त्यसै रोटी पकाउने है अङ्कल? हो त, हाम्रो चाहिँ यहाँ रोटी पकाउने कराई पनि आइसक्यो, अङ्कलले ल्याइदिनु भएको छ।
यो त रोटी पकाउने हो नि। होइन सानो, पानी हो, मैले चिया ल्याएको खान्छौ? पकाइदिउँ ल, पका है त, म पकाइदिन्छु। यो त पानी ल्याएको।
यहाँ चाहिँ मेरो काइली मम्मी, सासु मम्मी भिडियो को भन्नुहुन्छ मम्मीले भ्लग होइन, भ्लग हो कि हाई गरिदिनु न, यसो हात हल्लाइदिनु न मम्मी।
को हो नि? छोरोले होला।
मम्मी चाहिँ छोरो हो छोरो भन्नुहुन्छ, भ्लग बनाएको क्या मम्मी।
हाई।
हाम्रो चाहिँ सासु मम्मी कति गोरी मोटी पुकुल्टी हुनुहुन्छ।
यही
हाम्रो यहाँ भान्सा सिरीहरू मोटे, उहाँहरू चाहिँ भान्जीहरू तरुनीहरू खाँदै हिँडेछन्।
ए त्यस्तो ए
के खाएको नि भाइले? खान्छु बेबी, खान्छु बाबुलाई सोधेन नि, खाइदेऊ न त। मेरो कान्छी झोली कस्तो बाबाको याद आशाले किन्दा जाएको। खाऊ, यो चिप्स हो बेबी। Thank you भन दादालाई। अँ ल यहाँ बस, ल यहाँ बस।
यो त नुनिलो हुन्छ क्या है, यही खानु पर्ला।
अँ नुनिलो हुन्छ, खाऊ। म नखाने, मन पर्दैन यो मलाई।
कति पर्छ अरे?
हामी चाहिँ यहाँ हेर्नु न सबै कति रमाइलो बस्छ। यहाँ चाहिँ सबैको ठुल्ठुलो घर बनिसक्यो साथीहरू। हामीले पनि अब घर बनाउने हो 1-2 वर्षपछि भन्ने। मोमो कहाँ मोमो ल्याएर पोछा लाऊ, सुकेर सुक्यो होला। ए खुट्टा पुस्ने यहाँ छ, ल्याउनु त भान्जी, मेरो खुट्टा चिसो छ। यहाँ छ, यहाँ बिछाइदिनु त। एउटा यहाँ बिछाउने, एउटा उता मामाको उसमा। यो यहाँ बिछाउने, यो उता बिछाइ। कति सेतो थियो कालै भएछ खुट्टो पुस्दा पुस्दा। नयाँ बेहुला बेहुली साथीहरू, नयाँ बेहुला बेहुली कोठाबाट निक्लेनन्। हामी चाहिँ यहाँ नङ हालेको मान्छे नि काम गर्न पर्ने, के गर्ने साथीहरू। यहाँ मैले के आजकल त्यति भ्लग बनाउँदिनँ नि, महिनामा एकचोटि बनाउने, किन बनाउनु पर्यो भनेर कराउँछन्। हजुर छ कति हो भन्छ, 600 कति पुग्यो होला। मैले डेली बनाएँ भने त फेरि बढ्छ, डेली बढायो भने साथीहरू मेरो सब्सक्राइबर बढ्छ।
बन्छ।
मैले भ्लग बनाउन छोडेँ भने मेरो सब्सक्राइबर घट्दै गयो यो भ्लगले नि।
प्लग।
अनि यस्तो हो नि त, मलाई टाइम हुँदैन, अब घुम्न सुम्न गयो भने बनाउने छुट्टै कुरा, दोकान कुरेको कुरै गर्नुपर्छ। अनि त्यो डेली दोकानको बनायो भने त हजुरलाई पनि बोर लाग्छ, कन्टेन्ट चाहियो। अब बिना कन्टेन्टको हजुरहरूलाई हेर्न बोर लाग्छ, अब हामी नै भयो भने हामीलाई नि बोर लाग्छ। हाँसिन् भान्जी नानी चाहिँ फेरि कति ठुल्ठुला भइसक्यो, म आइज भन्दा पनि ठुला भइसक्यो भन्छ मान्छे। हामीले लक्ष्मी दिदी चाहिँ यहाँ पिठो मुछ्न आइरहेछन् साथीहरू। के गर्ने, गर्न पर्यो नि त। यहाँ आमासम्म पार्टी हो, थाहा छैन। यहाँ दुलाको भाउजूले हात्ती झार्ने हो भने मलाई आमासम्म पार्टी
दुलाकी भाउजूले पैसा खसाल।
पैसा खसाएल।
बम्सुले हामीलाई दिन्छ नि।
यहाँ चाहिँ मेरो सञ्जीव दाई, अनि उहाँ चाहिँ मेरो भाउजू। म चाहिँ नन्द भन्दिनँ साथीहरू, नन्द हो हुन चाहिँ मलाई मेरो पहिलाकै नाताले मैले भाउजू भन्छु, थाहा चिन्नु भयो। यहाँ चाहिँ मेरो फेरि सञ्जीव दाई हो क्या, यहाँ त नराम्रो मान्छे।
कति सुन्यो नि यहाँ हाम्रो यहाँ जेठान दिदीको दुधे बालखा बल्ल 2 महिनाको बालखा हो रोको रोइ। यिनी कति ज्ञानी छिन्, एक पल्टका
यता पनि एक वर्षका, उता 6 महिनाका, उता 6 महिनाका।
6 महिनाका यता कहाँमा बस्ने कामको बेला यस्तो हान्छु अहिले मैले। मेरो छोरा बरु ज्ञानी साथीहरू। ऊ गुड बाई कस्तो ज्ञानी छिन्, कस्तो ज्ञानी। सेलरोटीको लागि तयारी हुँदैछ साथीहरू। उहाँ चाहिँ अब प्योर बाहुनी पर्नुभयो, अब हामी त घर छेत्री परियो, हामीलाई अब अलि त्यति आइडिया हुन्न, बाहुनहरूलाई धेरै आइडिया हुन्छ। यहाँ बाहुन चाहिँ सेलरोटी बनाउन आउनुभयो, नाक झर्न लाग्यो तल भन्ने।
कसलाई हो? होइन बाबु,
अहिले आउनुहुन्छ, आज आउनुहुन्छ। हाम्रो चाहिँ मितिनी मम्मी पनि आइसक्नु भयो साथीहरू। ए यहाँ मितिनी मम्मी हेल्प गर्न आउन लाउनु भएछ।
भोलि के के गर्छु थाहा छैन।
भोलि अब मितिनी मम्मी आएर यहाँ आउनु परेन त, जन्ती जाने हो शिवालय मन्दिर, साडी लाएर ढलक्क पारेर आउने, नाच्दै जाने हो। बाइकमा लैजान्छन् छोराहरूले, बाइकमा
हामीलाई नि हामीलाई
हिँड्दै जाने, हामी नाच्दै रमाइलो हुन्छ बुढा बुढालाई। अब बाइकमा पनि बस्नु सक्ने हो कि नै बुढा बुढा। के टाउको चिलायो? के चाहियो भन त मलाई, के चाहियो, के चाहियो? ल उठ न, के चाहियो भन नि त, ल भन नि त के चाहियो?
घिउले पुग्दै पुग्दैन होला त।
कसले? ल उठ न,
अर्को छ यता हेर्नु, यो घिउले पुग्दै पुग्दैन, अलिकति हाल्नु पर्छ होला।
के भयो भन नि त, ल के भयो भन नि त, के भयो? के भयो?
एक किलाको हो के आधा किला?
जाऊ त्यो मिमीले उहाँ हामी पोखराबाट ल्याएको चिप्सहरू छ खाऊ, त्यो सिन्दावाला त्यो मिमीले किनिदिनु भएको थियो नि, चुप्पा चुप माग झोलामा छ, जा म भन्दिनँ।
1 किलोको नपुगे पछि हाल राम्रा भन अनि
सुजी के के ल्याउनु भएको हालि नहाल्ने हो।
सुजी नहाल, मैदा हाल। सुजीले
मिठाई त खाने होइन, खोकी लाखा कस्तो दबाई नै खाएन।
अलिकति मैदा हाल्नु।
भुइँमा बसेर कपडा फरो गर्छस्
यो निकाल त,
के दिदी?
भेली पछारलाई कति हो र?
पिस्न
पछारलाई कति हो रे भनिदिनु।
के हो खोजेको?
त्यो यति नै हो,
4 किलो भेली चाहिन्छ। आमाले कति ल्याउनु भयो?
जम्मा 2 किलो ल्याउनु भयो।
2.5 किलो ल्याउनु।
ए 2.5 किलो पुग्दैन भनेको थिएँ मैले।
ल्याउन पर्छ, ल्याउने
कि मैदा यो चाहिँ हालेर
अलिकति हाल्न त थोरै
अलिकति हाल्ने। साथीहरू आफै भ्लगर आफै हेल्पर भएपछि अब यस्तै हो भ्लग भन्ने जात।
हाल्ने, धेरै नहाल्ने त्यो 4-5 किलो कति हाल्नुपर्छ अर्को
यो चाहिँ पिठो सेलरोटीको मिलबाट पिसाएर लिएर आएको साथी।
नहाल न अहिले त्यो पिठो।
ऊ थोरै हाल्नु भन्नु
हाल्नुपर्छ यहाँ। अनि मिल्दै मिसी छैन त, त्यो मैदा हो कि
यो के हो त? मैदा हो क्या।
त्यहाँ किन रिसा, किन चित्त बुझे छैन
कसको नि?
मेरो छोराको। तर हाल्नुपर्छ र सियो फुलाउने कुरा।
कति हाल्नुपर्छ?
अझ यतिकै हाल। धेरै हाले नि फुक्दैन। 4 पाथी हो क्या? अँ त नि 4 पाथी हो त नि। पुग्छ त्यतिले? के रोटी? होइन कि त्यो यसले पुग्छ पुग्छ। नपुगे पछि थपे नि हुन्छ कि यो त।
रोटी त अब आमासम्म अचार सचार रोटी दिनुपर्छ नि होइन?
पर्छ के, कहाँ भोकै बस्छ नि त।
अँ त नि,
अनि
त्यहाँसुकै बनाइजाने भनेको के अचार अचार रोटी
उसले त हात्ती हाल्ने हो,
अँ जाने त नि, यहाँ बिहा हिजोकै पचेर खानु।
माइली आमाले हात्ती हाल्ने यो।
हेर्नु त गाइस, खालि हात्ती हात्ती भनी भाउजू गरिब भएको बेला मेरो घर बनाएपछि बोलाउँछ आमासम्मलाई, अनि दिम्ला
पर्दैन भाउजू।
जान्छन् उहाँ पोखरा जान्छन् काम नपाएर।
यहीँ बनाउँछु कि के थाहा।
यहीँ बनाए झन् गजब।
यहीँ त बनाउँछ नि, कहाँ बनाउँछ नि त नि घर।
अलिक ठुलो बनाउँछौ आगो।
मेरो आमा हेर्नु, यो आमासम्मको यहीँ छु म, मेरो घर बनाएछु म। आमासम्मलाई 20वटा हात्ती दिउँला
अहिले यता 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 सुन, पछि पनि डबल त्रिपल अहिले पनि चाहिन्छ।
ल। हेर्नु त साथीहरू,
दियोरको बिहामा त चाहियो त।
दुलाकी माइली भाउजू पैसा खसाल,
हेर न। अनि जेठी भाउजूको नाम होइन साथीहरू, माइली कमाउने भएको भएर माइली मात्रै भन्ने।
दुलाकी माइली भाउजूले 1000 रुपियाँ खसाल।
यहाँ सबका बुढा विदेश छ नि दिदी बहिनी कानी।
मेरो बुढाको
दुलाकी जेठी भाउजूले हात्ती खसाला। ओ भाउजू, दुलाकी जेठी भाउजूले हात्ती खसाला।
पैसा खसाल। म अस्तिदेखि भनेको भनेको हामी त गीत गाएको गाइछौँ,
जेठी भाउजूले खसाल्थ्यो, के खसाल्थ्यो थाहा छैन।
नखाँदा त विजेतै गरिदिने हौ हामी त।
हो म ल त्यस्तो म नगरे बाबु, मैले पड्काइदिन्छु।
अब क्युआर गरिदिउँला अनलाइन,
चाहिएको छैन क्युआर सिउआर, हामीलाई त हात्ती नै चाहिन्छ भाइ, छोडिदियो।
अनलाइन नो मनी। के चिलायो खै हेरौँ।
क्युआर हाम्रो यहाँ पर्दैन, आमा समूहलाई क्युआर दिएर हुन्छ।
अस्मिता यहाँ गएर मिठाई किनिदिनु त यसलाई, मिठाई चुपाचुप दिनु त, झोलाको खानु नपाएर चिलायो जिउ सब।
पसललाई नि पिसेर ल्याऊ। जान लाउनु भयो बाबा, अब पिसाउन जान लाउनु भयो
के खानु मन लाग्यो भन् त।
बाबा जानु पिसाउन त्यहाँ।
हाम्रा अमाजुहरू फेरि दुबोको माला दुबो खोजा हराए।
रेडिमेडले त 5000 पर्छ। ऊ के भन्छ ऊ नदेखाउ न अहिले राम्रो अहिले पछि मेकअप
जेठी अमाजु गाइस, अनि उहाँलाई त चिन्नुहुन्छ, उहाँ चाहिँ अब माइली साइली ठाइली कान्छी, कान्छी त अघि चिनिसके। कान्छी दिदी भयो, कान्छी नन्द भन्दा माथिको अमाजु दिदी। यसको राम्रो देखिन्न गाइज, क्यान्सल। अब दुबोको माला किन्ने हो।
राम्रो हुन्छ अरे।
होइन, दुबोको माला किन्ने हो।
के भन्छ दिदीलाई?
त्यो बाबुले गुलाबको के बरमाला लाउने मान्छेले यसको लाउँछन्? लाउँछन्, दुबोको लाउँछन् के? दुबोको लाउँने हो के? छोडिदिनु।
5-6 हजार पर्छ।
पर्दैन, दुबोको उतै सस्तो पर्थ्यो भाइ। अमाजु माइली हो कि के अरे दिदी? माइली नै होइन? ओ जमुना दिदी, साइली अमाजु हाम्रो, मेरो फेरि नन्द अमाजु, मेरो बुढा, हामी चाहिँ अलिक धेरै फ्यामिली हो साथीहरू, यति धेरै छौँ सबै मेरो अमाजु हो। तल घरको अनि माथि घरको मिक्स। हाम्रो चाहिँ तिनवटा हुनुहुन्छ, चारजना, अनि तल घरको दुईजना हुनुहुन्छ नि त। हेर्नु त साथीहरू, बिहे लगाइसक्यो हाम्रो घरमा चाहिँ पुरा। बिहेमा सन्चै भयो होइन, लेहेङ्गा लाउने हो कि नै है? काम गर्छ भनेर दुबोको बाना पारेर आएर यहाँ पिङ खेलाएन साथीहरू। यस्ता छन् हाम्रो नन्द अमाजु भन्ने।
माइत आएपछि त पाइयो नि।
र भएन भनेर अर्की अमाजु नि गइन्। छुट्यो ओ घरबेटी, छुट्यो पिङ।
माइती गाउँमा आएपछि त यस्तो के अरे यसरी रमाइलो गर्ने हो।
हेर्नु त साथीहरू, यस्ता छन्। घरमा काम गर्न पर्छ भनेर चार चारजना यहीँ आए, अनि मलाई नि लिएर आइन् जबरजस्ती दिपा भाउजूले। दुबो टिप्न आएको साथीहरू हामीहरू चाहिँ। हेर्नु त, गोरो देखाइदिनु अलि। उहाँ जान, चोकमा, चोकमा जान भाइ भाउजू। कहाँ हो नि दिदी? माथि हो। हामी चाहिँ यहाँ दुबो टिप्न आएछौँ। मैले चाहिँ चिन्दिनँ उहाँ कसको घर हो। अब म चाहिँ नयाँ जस्तै हो कि गाउँमा, यो गाउँको बुहारी भए पनि बुहारी मात्रै नामको, मान्छे नयाँ। तोरी बारी भएको भएर अहिले चाहिँ अब शीत छ नि त, अनि दिउँसो आउने भनेर। अहिले नटिप्ने रे, दिउँसो टिप्ने रे।
शीत भएर।
चाकै भिज्यो पुरै।
ल ल जाऊँ।
फेरि दिउँसो आउनु फेरि यसको लागि।
अनि शीत छ त, अनि माला कहाँ शीतमा त्यस्तो पचत्तै छ त शीत। यिनी ठुल्ठुलो टिप्न पर्छ यो ठुल्ठुलो।
ल जाऊँ।
पुग्छ दुईटा माला भाउजू।
ए उतासम्म ऊ त्यहाँनिर रहेछ, ऊ टन्नै। कैँची ल्याएर चुटु चुटु काट्थ्यो होला कैँचीले।
हातले उ गरेर तान्ने।
हातले उखालेर लैजाने, उहाँ गएर छान्ने हो कि?
होइन कि केही हुन्न यार बाबु, शीतमा उखाल्यो झमझम धोइदिने।
ए यहाँ तोरी उस हुन्छ अरे के कराउँछन् अरे फुल्केले।
पानी तर्काइदिने। घरिघरि यसैको लागि अब कति।
अहिले आम्ला दिउँसो सबै काम भ्याएर।
गर्ने गर्नुभयो, अब के भन्नुहुन्छ, गर्नु गर्नु।
करायो भने।
यो टिप्नु यता यता नि छ।
टिप्ने रे, ल टिपौँ त नि दुबो। दिवरको बिहेमा दुबोको माला उखाला। अझ वरमाला नै लाउने रहर छ साथीहरू मेरो दिवरलाई।
यत्रो खर्च गरिसकेपछि त यो माला यति दिदी बहिनी गर्दैन है।
बाउलाई भेट्ने भयो भाइ। त्योहरू यहाँ दुबो नटिप्नु भन्दा भन्दा नि हामीले टिपिरहेछौँ। तोरी खसेको छ अरे के, अनि उता कराउँछन् रे अर्काको अरे। टिप्नु भन्नुभयो तलकोले, अहिले नटिप्नु भन्ने। अब I don't care, अब आफ्नो काम बनता है, भाडमै जाए जनता है। साथीहरू बिठाइ गरे होइन, नटेरी नटेरी भयो नि छेउछेउको। त्यस्तो त्यस्तो काम
बिठा गरे दुई चारवटा तोरी उखालेको मात्रै हो।
तोरी फुल्यो बारीमा, शरीरै धानको बाला फुल्यो खेतैमा। नङ उक्कियो साथी भन्ने रे हिजो हालेको नङ। हजुर। Fast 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 fast, let's go everybody, everybody. No English.
त्यो दुईजनाले दुबो।
हामी चाहिँ नेपालबाट राख्न गएँ।
त्यहाँ इन्टरभ्यू लिएर भुलाउला म नि भ्लग बनाउन गएँ।
धन्नै बोकाले उडाइदिएन,
अबे होइ बोका हो, बोकाले साथीहरू बुढी छिनिदिन्थ्यो अरे।
धन्नै बोकाले उडाइ, धन्नै बोकाले उडाइदिएन।
यता कुकुर देखेर यता च्यापेर हिँडेको त बोकाले पनि हान्यो।
डर लाग्यो कि डर लाग्यो, भौभौ देखेर डर लाग्यो। ए कस्तो कि हेर न यतापट्टि यो डाँडा काँडा कति राम्रो, दामी लाग्यो मलाई त आफ्नो माइती गाउँ।
कललल्ल भएको भए अघि हेर्नु न।
क्या दामी छ माइती गाउँ।
हिँड अब कताबाट जाने, त्यताबाट कुकुरले धम्किने होला, यताबाट बोकाले उडाइदिने होला।
अब बोकाले उडाइदिन्छ। एकछिन दिदीलाई बोला न, एकैछिन बोका समातिन्छ नि हामी त।
भक्क पारी त हाल्यो मलाई।
अबे
यता कुकुर यता बोका, अब कताबाट जाने हामी?
लाउनु
आइज जान त्यो छिटो, त्यो कुकुरले टोक्ने।
भुक्नु मात्रै हो कि त्यो त भुक्नेले हान्छ कि डर लाग्यो मलाई।
बेकार आएछु म त। हान्यो नि अघि मलाई। कसरी जाने होला? मारे
बाबु तर्सेला है दिदी।
बाबु तर्सेन, छोडिदिनु।
बोक्न त चिनिहालिस् नि, होइन?
उल्टे नगर ल।
बोक्न त चिनि।
अबि
आए चोर्नेहरू,
थत्तेरिका भाउजू यहाँ
चोर्नेहरू आएछ, घाँस चोरेर आए साथीहरू।
ला ला हात धुन्छु म। कस्तो हात दुख्यो भाइ।
बोकाले मान्छे
उता जानुपर्छ, हात धुन नजानु।
यहाँ हेर त हात।
ल गयौँ साथीहरू घर। अब घर गएपछि आउँछ हजुरलाई सेलरोटीको तयारी। अब खाना खाएर बजार नै जान हामीहरू चाहिँ आज बिहिबार बजार। हाम्रो भान्जा भान्जी चाहिँ लिनै आएछन्, लिन आए साथीहरू।
हान्छु अहिले, हात दुखिसक्यो यहाँ उठाउँदा।
चाकभरि कालै माटो लिन आएछ।
चिया देखाउनु भयो कि माइजू?
देखाइदिएँ सेतो कपडामा हेर्नु त, तरुनीहरू भएर नि जहाँ मन लाग्यो त्यहीँ बस्ने फोहोरी।
चिया त्यस्तो नगर्नु।
हेर्नु त यहाँ हेर्नु त साथीहरू, चाक देखाइदिउँ।
यस्तो गरेर पिङमा बसेको
होइन कि थाहा थिएन फोहोर छ भनेर थाहा थिएन अनि लागेछ कि।
ओ
अनि यिनीहरूलाई दुबो उहालो भनेको चिन्दैन रे, चिन्दैन रे।
के हो यो, कहाँबाट यो गीत आयो? ल झरेन उयो भन्छ त।
ल है एउटा एक बाटा दुबोले उहाल्न टोली नै आहान पल्टनै पल्टनै।
यहाँ कति अनिकाल भयो।
अब भोलि जन्ती जाँदा कति हुने साथीहरू।
दीक्षालाई बोलाएनौ?
अब चाहिँ यहाँ भतेर पाक्दै थोरै मान्छे भएर साथीहरू यहाँ बसिरहेछन्, कोही घुम्न गहन्। मेरो नङ चाहिँ यस्तो भएको अवस्था, अहिले गोरो बनाउन पर्ने अवस्था साथीहरू। यो मेरो छोरो चाहिँ अक्कडीमा फलेको फर्सी हुन्छ नि साथीहरू, बाउ जस्तै हो सेम। पवन तपाईँको बिहोरा लिएर जन्मे तपाईँको छोरो। ओइ अक्कडे अक्कडे कस्तो बिहोरा हेर्नु त। अनि हामी चाहिँ नन्द आमा, ए नन्द आमा चाहिँ भन्न आउँछ, आमाजु दिदीहरू सब खाना खाएर पुरा घाम ताप्दै हुनुहुन्छ। बल्ल घामले दर्शन गर्नुभयो हामीलाई। हाम्रो चाहिँ यहाँ दिदी भान्जी आउँदै हुनुहुन्छ साथीहरू।
नमस्ते। भाग्यमानी हुनु। कतिचोटि फोन गरे?
ल है अब हाम्रो परपाहुना झन्
नरुनु
थप्दै थप्दै नरुनी मान्छेलाई नै रुवाउन लाग्छन्।
अहिले मारिदिन्छु अहिले।
आफ्टर लङ टाइम पछि भनिदिएर के फेरि दिदी बहिनी भान्जा भान्जी मिलमिलाप।
नरो न नरो नरो।
मेरो पुतुरुहरू ए रातो रातो यहाँ घाउ निक्ल्यो यस्तो भयो मान्छेले के भयो? धेरै राम्री हुन्छ।
उता त्यस्तो बेहुलीको पछाडि आफै।
आइज अब आइज यहाँ।
नमस्ते भान्जी दिदी, नमस्ते नमस्ते गरिदेऊ बाबु, फुपूलाई जिउ गरिदेऊ, जिउ यी यहाँ जिउ
हाम्रो पुतुरीले नगर्नु सानो है।
यहाँ बस न घाममा,
हात्ती खाएको पुती।
यहाँ बस।
दाइहरू काममा छुट्टी नै मिल्दैन।
दिदी नै आउनुहुन्छ?
मेरो अनि होइन कि त काम गर्नुहुन्छ नि त।
भिडियो बनाउन साथीहरू। यहाँ चाहिँ बेहुलीको लागि, बेहुलीलाई मेहेन्दी लगाइदिँदै हुनुहुन्छ हाम्रो नन्दले, घर छिमेकको नन्दले। यो चाहिँ खुट्टामा, हातमा चाहिँ भयो, खै देखाउ त, हातमा चाहिँ कस्तो रोक्नु है बेहुलीको मेहेन्दी साथीहरू। हामीले पनि लाउने भनेको उसले नभ्याउने रे। यो चाहिँ हातको चाहिँ सुकिसक्यो, खुट्टाको नि। अनि माथि फेरि नेल हाल्न जान के बोलाएको बोलाइ हुनुहुन्छ त्यहाँ, फेरि भेट छ अरे होइन अहिले पछि। यताको भयो, अब यताको। उता चाहिँ हाम्रो पुन्तुरीलाई नाङ्गै बुङ्गै लाग्दैछ नि मम्मी भनाउदीले। कपडा फोहोर गरिस् भने नि तैँले फेरि। गुफा पनि रहेछ हेर्नु न, गुफाको बेहुली।
भोलि चाहिँ हाम्रो यहाँको बेहुली, हाम्रो माइजू फर्स्ट भ्लगर, भान्जा सेकेन्ड भ्लगर। मेहन्दी देखाइदिइसके हाम्रो बेहुली नानीको मेहन्दी। बेहुलीको चाहिँ आँखामा इन्फेक्सन भएर भोलि आई मेकअप नहुने भयो साथीहरू।
के भयो?
हामी चाहिँ पार्लर आएको छौँ साथीहरू, समुको पार्लर। हिजो चाहिँ मैले नेल हालेको चाहिँ देखाइनँ भ्लगमा, भ्लगै गराइनँ, बिजी, म त एकदम बिजी छु। आउँदै बिचरा यत्तिकै कपडा लाएर ल्याएको, किनकि उसले मेहन्दी लाछ नि त, अनि मेहन्दी जान्छ भनेर। यो चाहिँ प्रगति नगर साथीहरू, प्रगति भइरहेको छ एकदम। ऊ त्यहाँ माथिको पुसमा हो कि हामी सुनकोसा नगएको, ऊ त कपडा पसल भन्दा यताको हो होइन, यसमा मान्छे यस्तो भयो। ए मेरो नन्द। साथीहरू यहाँ चाहिँ पार्लर आइसक्यौँ। ल उहाँले चाहिँ नेल हालिदिनुहुन्छ फास्ट फास्ट। हेर्नु न त्यो केटीहरूले हालिदिएर यहाँ के भयो, पानी भाँडै होइन झन् उक्काइदियो। के होला, मुखबाङमा चाहिँ जान्थ्यो भ्युज यहाँ। मेरो चाहिँ हिजोको मर्मत गर्दै हो साथीहरू, हल्का फुल्का अलिकति उक्कियो कि मेरो जेल। यहाँ चाहिँ बेहुलीले हाल्दैछिन्, देउरानीले।
के छ हजुरको आइडी?
के को vlog? GC family vlog. Makeup artist, nail artist, art. उहाँ हजुरको त जेलवाला है।
हजुर।
हो त नि, अघि त्यस्तै लाग्यो। भयो होला है, सुक्यो होला, निकाल्ने।
एकछिन गयो।
भयो ल।
यो माइली बुहारी, माइलो भाइको बुढी बुहारी हो।
अब हामी यहाँ बिहिबार मेला जान लाग्छौँ साथीहरू। बिहिबार मेला आयो चाहिँ, अनि हामीले चाहिँ देउरानीलाई चाहिँ त्यही पार्लरमा नेल बनाउन छोडेछौँ। यहाँ चाहिँ तरकारी सरकारी किन्न आएको हामी चाहिँ। बिहिबार मेला साथीहरू, बिहिबार मेला। गाउँघरमा चाहिँ यसरी मेला लाग्छ कि कस्तो हेर्नु न रमाइलो, अनि मिलाएर पनि पाइन्छ नि त। हामी चाहिँ तरकारीहरू किन्ने हो कि भोलिको लागि।
खाइदिनु न, खाइदिनु।
पानीपुरी किन्दा हुन भन्छ, जेरी खाने, जेली, जलेबी, जलेबी खानु, जलेबी साथीहरू, जलेबी।
तातो जेलेबी खाने, खाने तातो जेली, तातो दिनु, तातो त्यो पाकिरहेको नै, त्यो खाने, ऊ त्यो पाकेको खाने, ऊ त्यो।
झन् तातो होला।
ऊ त्यही
एउटा उयो दिनु त।
त्यही खाने, त्यही।
तैँ खान्छस्? खाऊ न।
त्यसले दिनु, एउटा सिँगै दिनु, खान्छ त हातमा दे.
ल समाउ समाउ यहाँ इधर समाउ न।
ल्याउ बेलुन राखिदिउँ
तातै छ एउटा दिनु त।
होइन कि कागज हटाइदिनु ल, म त के गर्ने, यो कागज खाइन्छ ल्याउ।
साथीहरू। जेरी जलेबी, मलाई चाहिँ यो जेरी पकौडाहरू मनपर्छ क्या। खाए ल साथीहरू।
यता खा।
दिदी कपडामा लाग्यो, कपडामा लाग्यो। खोल्टीमा हाल नि तिम्रो खोल्टीमा।
5 किलो मुला,
अनि
हामी चाहिँ तरकारीहरू लिँदैछौँ साथीहरू।
मुला 5 किलो मात्रै,
के अरे 5 किलो काँक्रा, 5 किलो ए 10 किलो काँक्रा, 5 किलो मुला। बन्दा नि हालिन्छ, बन्दा
बन्द हाल्ने होइन,
10 किलो हालिदिएछु काँक्रा,
यो पुग्दैन कि यति काँक्राले दिदी। यत्रो जा मैले 15 किलो भनेको छु, ए कति 150 जना छन् अङ्कल,
100 पुग्दैछ 10 जस्तो।
पुग्दैन कि मैले अनुमान लगाएको त्यही भएर उस 6 किलो भनेको थिएँ।
त्यसो गर न 15 किलो लैजाऊ, सलाद खान हुन्छ। म तिमीहरूलाई सस्तो लगाइदिएछु त काँक्रा, 50 दिँदैनन् नि सबैले काँक्रा,
राम्रो रहेछ काँक्रा। मुला 5 किलो गरौँ।
लोकल काँक्रा हो। आएर हेर त लौ, एउटा छुरीले त काट्दिउँ,
ल 10 किलो यति नै हो। पुग्छ?
टमाटर चाहिँ राम्रो छैन
पुग्छ पुग्दैन।
आलु हालिन्छ नि त, आलु हालिन्छ,
अङ्कल, यो त राम्रै छैन त।
केरेटो छ त केरेटो लैजाऊ।
काँक्रा मात्र होइन, आलु हालिन्छ, काँक्रा उ त्यो ऊ हालिन्छ।
यति 15 कति किलो भयो?
10 किलो के पुग्छ कि यत्रो
नपुगे फेरि ल्याउँला कि फेरि।
150 जना भन्यो होइन।
नपुगे यति घरका मान्छेले।
अनि चाहिँ बिहिबार मेलामा हल्का फुल्का हिजोको छुटल पुटल सपिङ गर्दैछौँ साथीहरू, तरकारी सपिङ। तौ हेर्नु न, उफारी उफारी सातो लैदिए।
कस्तो मजाले हाँस्छन्।
नगरको उफ्राउनु हुन्न के बच्चाको दिमागमा असर पर्छ।
अलिअलि त उफ्रिनु पऱ्यो नि होइन।
ए यो फेरि एक हातै छ फेरि झन्। ल है, हाम्रो बेहुलीको चाहिँ यहाँ भिडियो गरौँ। यहाँ यो कुन चाहिँको हो कि मिलाइदिनु, यो बुढी आउनु के भयो? अनुहार ल काली केटीलाई हेर, मेरो मितिनी बिहे गर, ए म बिहे गरेर आउँदा नि भाइ यस्तै हुनुहुन्थ्यो अनुहार।
अझै अझै हेर्नु यहाँ
अब बुढी भइसक्नुभयो, 40 वर्ष भइसक्नुभयो। हाम्रो चाहिँ बेहुली नानीको नेल्स कस्तो राम्रो छ हेर्नु न साथीहरू, भिडियो। हाम्रो गाउँकै छिमेकी नन्द बहिनीले, सब नन्द मात्रै हुन् आफ्नै। साथीहरू हाम्रो घरमा चाहिँ रोटी पनि सुरु भइसकेछ। यहाँ दिदीहरूले मिलेर बनाउँदै हुनुहुन्छ। हामी चाहिँ चोकमा गएको थियौँ नि त, ढिलो पनि भयो, तिनले नेल हाल्न लाइन, हामीले तरकारीहरू किन्न लायौँ। सेलरोटी हेर्न सक्नुहुन्छ, काँडेदार सेल। यता चाहिँ के हो? यता चाहिँ कसार, कसार। आमासम्म पार्टीको सदस्यहरू आउनुभएको छ। यहाँ बोडी केलाउँदै हुनुहुन्छ। उहाँ चाहिँ घरको जेठानी दिदी, उहाँ चाहिँ मम्मी, ठुल्बाहरू सबैजना। उहाँ अजी बस्नुभयो। बोडी केलाउँदै सबैजना मिलेर भरेको लागि म सानो पनि हो के अरे साथी बाढी चाहिँ मेरो चकचके छोरो। हाम्रो घरमा चाहिँ पुरा कार्यक्रम भइरहेछ साथीहरू। म चाहिँ सबलाई काम दिएको छु के, आलु सन दिएँ अनि काँक्रा मुलाहरू धोएर दिन्छु, अनि चिया सिया पकाएर सबलाई खुवाएँ। आन्टीहरूलाई तिल भुट्न लाग्यो। हाम्रो घरमा चाहिँ पानी दिन्छु ल। साथीहरू हाम्रो घरमा चाहिँ यहाँ आमासम्म पार्टीहरू, कसार बटार्ने कार्यक्रम। अनि यहाँ चाहिँ लसुन अदुवा छोडाउँदै यता चाहिँ शुभ विवाह भनेको पोस्टर टाँस्नको लागि बनाउँदै हो साथीहरू। म चाहिँ हेल्प गर्दै सब रमाइलो भएछ। मेरो बुढो चाहिँ नारायणघाट आइपुग्नु भयो अरे साथीहरू। बोल न।
गाइज यहाँ चाहिँ अब
वातावरण।
गाइज यहाँ चाहिँ अब यहाँ कसार बाँड्दै हुनुहुन्छ। यहाँ चाहिँ रोटी कसार बाँडिसक्नु भएको छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। अनि यता चाहिँ यस्तो भइरह, उहाँ चाहिँ सबै यताउति यहाँ सबै त्यहाँ खम्बा गाड्दै हुनुहुन्छ। यहाँ चाहिँ पकाउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो भ्लगर।
यो गणेश लगाएर भित्र मन्दिरमा पूजा गर्ने ठाउँमा लगाएर
सबै यहाँ यस्तै हुँदैछ। त्यही हो, उता ट्यान्ट टाँगिरह।
पैसा निका हो भयो।
यही है साथीहरू।
हामी चाहिँ आमा ए के भन्छ कसार बेटार्नेलाई सेलरोटी र अचार साथीहरू। मेरो घाँटी चाहिँ गयो, सकियो। अब यहाँभन्दा धेरै बोल्न सक्दिनँ, घाँटीले भइसक्यो। साथीहरू पोखराका र स्याङ्जाका फाइनली आइपुगे। हेलो हेलो, के भयो मेरो पहिला पुसम आइपुगे है, आइपुगे टोलीहरू।
ए आन्टी ढोक गर ल।
भाग्यमानी भए, भाग्यमानी भए। बुढो I love you, I miss you बुढो।
I miss you too.
हेर त साइलेन्सर तातो हो, तातो हो।
मैले आफै मेहेन्दी लगाएको हेर्नु।
हेर नि टोली, भाँडा धुने मान्छे थिएन न, आएन। भाँडा धुने मान्छे आयो, मेरो भाँडा धुने मान्छे आयो साथीहरू। ठुल्बा ल यहाँ सब आन्टीहरूलाई चाहिँ एक मेसो सबलाई ठोकिदेऊ नमस्ते। ल है एक मेसो सबलाई नमस्ते, सब आन्टी दिदी एकै मेसो। हाई सबजनालाई नमस्ते रे है, नमस्ते फर्काइदिनु। तिलुको बुढी, तिलुको नारायण दाईको बुहारी।
चिने के चिने।
यो कसैले मलाई ल्याइदिए के भन्ने रे,
दिनु न, हजुरको त आवाजै सुकेछ है।
सुक्यो नि।
म यहाँ छु, जिम्दै आइज।
यहाँ भेटघाट भइरहेछ, भेटघाट सबलाई, सबसँग भेटघाट भइरह। बिचरा धुलोले
बेहुलाको औषधि।
यसलाई दिने पैसा मेरो बुढीलाई दियो हुन्छ, नबोलाएको नभन भाइलाई आ गर त।
ल के भनौँ ल। लु गाइज, यहाँ चाहिँ
साथीहरू, मैले चाहिँ म मेकअप आर्टिस्ट बनिदिएको आज चाहिँ मेरो बुहारीकै बुहारी भन्न आउँछ क्या साथीहरू, देउरानीको लागि। म चाहिँ झाडे सरकारी मेकअप आर्टिस्ट हो कि सबलाई गर्दै हिँड्ने।
दर्शक
नहलाइदिएन ए बाबु पछाडि।
आन्टीको चेन्ज हेयर स्टाइल गर्दै लाउनु भएको मेकअप चाहिँ अहिले भइसक्यो।
हेयर स्टाइल
फेरि सानोतिनो हल्दी गर्ने हालेको अङ्कल चाहिँ खै उता जानुभएको छ। भनिदिनु त कस्तो देखेको आन्टीलाई?
अङ्कल हरायो, अङ्कल हराउनु भयो।
कस्तो देखेको छ साथीहरू?
आन्टीको लुक, कपाल हेयर स्टाइल।
पाइन्न त्यसपछि अनि पर्सि पनि लाउनु पर्छ।
लु गाइस, यहाँ चाहिँ हाम्रो आन्टीको मेकअप हुँदैछ। देउरानी जेठानी यता हेर्नु न, यता हेर्नु न एकपालि आन्टी
हिजो त 12 बजी
चाहिँ मेकअप।
साथीहरू मेहन्दी लगाउँदै थिएँ, के गर्ने, केक काट्ने रे हल्दीको, सानोतिनो यत्तिकै हल्का फुल्का रमाइलो घाँटी गयो। के गर्ने, अँ ल यहीँ ल्याइदिन्छु सुतर, नरौ है फेरि है।
नरौ है, अहिले भर्खर ल्याइदिन्छ।
ल है साथीहरू, हाम्रो चाहिँ यहाँ बेहुली हल्दी दुइटै साथीहरू, हाम्रो चाहिँ दियोर बाबुको यहाँ हल्का फुल्का रसम गरिदिएको, किनकि हाम्रो बारीमा हाम्रो टाइममा चाहिँ थिएन त्यस्तो, सानोतिनो बिहा गरिन्थ्यो। आजकल चाहिँ बाबा ताम जाम सब केक केक
के गर्ने हो यो?
सबै हाम्रो टोल छिमेक आमासम्म, हाम्रो तारा दिदी भोलि जन्ती जाने हामी सबै साथीहरू यहाँ भएको सबै। कोहीलाई बिचरा थकैला बाइकमा, बिचरा बच्चोले निन्द्रा लाग्ला, केक ल्याइदिनु भने हाम्रो स्वाइनले त नुदाकै रहेनछ।
एकछिन यसो मिलेर बस्नु होला। अब यो हामी यो बाल्छौँ र सबैजना त मिलेर बस्नु। यही लाइट त बल बल बनाउनु।
केकमा पर्छ के?
होइन।
अलि माथि हाल्नु कि डाइरेक्ट हाल्ने नभए त पहिला मिल्नु न, सबैजना आउनु यहाँ यसरी मिल्नु।
नहालै त्यसमा। खिचेकै।
अङ्कल हेरो
ओ happy Holi celebration, congratulation, celebration, ओहो congratulation, celebration, cake, ओइ cake,
जानु ल जानु। Thank you,
congratulation, happy married life, happy married life, dear Deurani.
thank you so much. ल अब सबैजनालाई म के भन्न चाहन्छु भन्दा यो काट्ने कुरा र खानेकुरा ल्याउनु पाउँदा
होइन त काट्दै गर्न, बुढीको हातमा काट।
ल खानु ल काटौँ। होइन
के काट? अब त
र हातले होइन, त्यो दुबो लिन जाने
एकछिन एकछिन। यहाँ चाहिँ हाम्रो जेठी आमा जेठीले हल्दी लगाइरह्यो नानीमा।
अलि राम्रो लाउनु भएन छोरी।
दुबोले हो, दुबोले हो के,
त दुबलिन।
आली आली लाउने कि धेरै नलाउने,
दुबोले हो कि हात त यता राख्नु।
हजुर अङ्कललाई दलिदिनु क्या।
दुबईले साइड गर्ने।
थोर थोरै
दादा उता उता
कान्छी
दुबोले हो भने चाहिँ दुबोले राम्रो लाउनु न हौ।
चिया त केक अहिले पछि दिए हुन्छ कि? ए केही हुन्न, खान्छन्। अहिले हल्दी लगाइदिँदै दिँदै गरे हुन्छ कि?
ओ बाबु यता हेर त।
हेर आजबाट तेरो अब दिन पुरा सुरु भयो।
पहिला भाइलाई हो कि
ह्याप्पी बर्थडे पनि हो
गालामा निधारमा
सुन सुन, होइन यता हेर न,
भयो क्या।
अनि त्यसपछि
नुहाउन परेन हामी अहिले फेरि।
भिडियो बनाइदिनु है, मैले लगाइदिएको भिडियो बनाइदिनु। फोटो नि खिच्दै हो रे, यहाँबाट फोटो खिच्न मिल्छ। सुन्यौ, यहाँबाट फोटो खिच्न मिल्छ। व्हाइटले भिडियो अफ होइन, त्यतिले
भयो, धेरै नगरी त आँखा जान्छ नि।
भान्जीहरू भएर।
अब बरु हातले लगाइदिनु होला बरु।
पढ्नु न, पढ्नु न।
उता
स्वानलाई ल्याउनु त, ल्याइदिनु भने स्वानलाई। अझ मेरो भाग नि हालिदिनु, म खान्न घाँटी दुख्यो। पवनको भाग नि हालिदिनु ल। तिमीलाई होइन, तिमीलाई होइन, भाइलाई हो भने मलाई ल्याइदिनु है भने लैदिनु। सोहीलाई दिनु त, यो भाइलाई हो के।
दिइसकेँ त मैले सोहीलाई। धेरै उ नभयो है, केक पनि।
यहाँ पुग्न परेन, अहिले पुग्न परेन सबलाई। खिन दादाको बुढीलाई दिनु, खिन दादाको बुढीलाई बनाउनु।
मलाई पाउरोटी पाउरोटी then.
मेरो बाली आएन भनेको।
खाइसक्यो।
त्यही भएर मैले थोरै थोरै गर भनेको। त्यत्रो मिहिनेत गरेर भाउजूले मेकअप गराइदियो।
सोहीलाई पुऱ्याइदिनु भन्नु।
नमस्ते।
ऊ चाहिँ मेरो यहाँ के भन्छ मेहेन्दी आर्टिस्ट, मेहेन्दी लाउन बोलाएको छु नन्दालाई। अनि साथीहरू, मेरो नङ चाहिँ गएको अवस्था, भोलि बनाइदिनु हुन्छ अरे फेरि। उहीँ काम गर्नु सिक्नु हुँदैछ के उहाँले चाहिँ लाज मान्नुभयो, नो क्यामेरा फेस। हाम्रो चाहिँ यहाँ ऊ टेन्ट टाँगेका, तर यो छोप्ने कुरा ल्याएनन्, टेबल ल्याए, छोप्ने कुरा ल्याएनन्। यस्तो छन् हाम्रो दियोर बाबु। दियोर बाबु जस्तो कच्चा खेलाडी यो संसारमा कहिले देखेन दियोर। बेहुलाको माला चाहिँ आन्टीले र दिदीले उनेर फिनिसिङ, फुल फिनिसिङ दामी।
काटिदिने होला नि त। ओ निक्ल्यो निक्ल्यो, मिलाइदिनु भयो, मिलाइदिनु भयो।
दामी भएछ पो, अहिले गर्नुहुन्न होइन र?
के हुन्न, अरूलाई हो कि गर्नु, दुलालाई त नाप्न त पर्यो।
ल है, भोलिको बेहुला।
सेरे त के हो, हामीले त यस्तो, हामीले त
लाको हामीले नि दुबोको माला।
यो अर्को माला पनि किन्न है। अर्को माला के?
आशिकले नि अस्ति बनाएर।
अब यो फेरि यो कपडा भिजाउनु हुन्न के रे दिदी?
खै त अर्को माला, खोइ अर्को माला बाबु? कसले भने र अर्को माला भन्नुभयो?